नमस्कार, आज हामीहरू सिक्छौँ वर्ण। दुई अक्षर, तीन अक्षर, चार अक्षरबाट बनेका शब्दहरू कसरी पढ्ने, कसरी लेख्ने, त्यो आज हामीहरू सिक्छौँ। स्वर वर्ण। वर्ण दुई प्रकारका हुन्छन्, एउटा स्वर वर्ण, एउटा व्यञ्जन वर्ण। स्वर वर्ण अ आ इ ई उ ऊ ए ऐ ओ लाई के भनिन्छ? स्वर वर्ण। क देखि ज्ञासम्मलाई के भनिन्छ? व्यञ्जन वर्ण। एकचोटि हामीहरू यसलाई पढ्छौँ हैन, त्यसपछि यो पढ्छौँ। पढ्ने हामी मलाई पछि पछि पढ्ने, म सँगसँगै पढ्ने। अ आ इ ई उ ऊ ए ऐ ओ औ अङ अ। यो के भयो? स्वर वर्ण। त्यस्तै व्यञ्जन वर्ण क ख ग घ अङ्ग, क ख ग घ अङ्ग, च छ ज झ ञ, ट ठ ड ढ र, त थ द ध न, प फ ब भ म, य र ल व स स स ह क्ष त्र ज्ञ। पहिला हामीहरूलाई के गर्नुपर्छ? पहिला यो पुरै अक्षरलाई राम्रोसँग चिन्नुपर्छ कि कुन अक्षर कुन छ। त्यस पहिला चिनिसकेपछि त्यसपछि हामीहरू यो शब्दलाई पढ्ने। यो दुई अक्षरबाट बनेका शब्द छन्, कसरी पढ्ने? पहिला के छ? क, त्यसपछि ल, कल, भ न भन, ध न धन, ब स बस, घ र घर, प त्र पत्र। यो तीन अक्षरबाट बनेका शब्दहरू। क ल म कलम, क म ल कमल, ज न क जनक, स न म सनम, म ख न मखन। चार अक्षरबाट बनेका शब्दहरू। ह ल च ल हलचल, र म झ म रमझम, क ल क ल कलकल, र म झ म रमझम। यस्तो साथीहरू, दुई अक्षरबाट, तीन अक्षरबाट, चार अक्षरबाट बनेका शब्दहरू यसरी हामीहरू पढ्न सक्छौँ। त्यसको लागि हामीले सबभन्दा पहिला यो पुरै अक्षर राम्रोसँग चिन्नुपर्छ। राम्रै अक्षर चिनिसकेपछि त एकदमै पढ्न सजिलो भइहाल्छ। यो अक्षर छ क, यो छ ल, कल, क ल म कलम, ह ल च ल हलचल। यस्तो साथी।